हाम्रो जातिमा भेद हुँदैन, कर्ममा भेद हुन्छ। बाहुनका घरमा जन्मिने बित्तिकै ब्राह्मण हुँदैन। ब्राह्मण भनेको पद हो, सन्यास भनेको पद हो, सन्यासी भनेको गाउँले सन्यासी हुन्। हामी बाहुनका घरमा पनि नखान सक्छौँ, हामी राई लिम्बूकोमा नि गएर खुसी भएर खान सक्छौँ।
सत भनेको 100, आक्षी भनेको आँखा, 100वटा आँखा भएको देवी यहाँ प्रकट हुनुभयो। यो ठाउँमा चाहिँ तपाईँको हाम्रो यो क्षेत्रमा चाहिँ विभिन्न जात जाति बसोबास भएको क्षेत्र हो, जनजातिहरू भएको क्षेत्र हो। त्यसो भएको हुनाले परापूर्वकालदेखि यो क्षेत्रका बासिन्दाहरू किराँतहरू।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म साङसेन पन्दाक यतिखेर शताक्षी धाममा आइपुगेको छु। शताक्षी धाम पूर्वमै यो पर्यटकीय क्षेत्रहरूमा अत्यन्तै सुन्दर क्षेत्र पनि हो र देशदेखि विदेशसम्मको यसको आफ्नै पहिचान छ र यो चाहिँ एउटा शान्तिको लागि र एउटा मानव एकताको लागि पनि र यहाँ आइसकेपछि चाहिँ छुट्टै वातावरण देखिन्छ, जहाँ जङ्गलको छेउमा थोरै यो शिवसताक्षी नगरपालिकाको आसपासमै पर्छ यहाँनिर र राजमार्गदेखि 5 किलोमिटर ठ्याक्कै छ भनेर भन्दै हुनुहुन्छ यहाँनिर। र यसरी नै हामीले देख्न सकिन्छ कि यहाँको वातावरणहरू शीतल, अहिले यो बतास बहिरहेको छ। यतिखेर चाहिँ हामी यहाँनिर केही सहयोगको राहतहरू पनि अध्यक्षज्यूले चाहिँ वितरण गर्ने भनिसक्नु भएको छ, त्यसको कुराहरू अहिले एकछिनमा रहनेछ। र यतिखेर चाहिँ यहाँ बसेको माताहरू हुनुहुन्छ र यहाँ बस्नुभएका साधु सन्तहरू हुनुहुन्छ र स्वामीहरू हुनुहुन्छ। उहाँहरूले यो कोरोनाको कहरमा पनि र विश्व महामारीले आतङ्कित बनाएको बेला, भयभीत बनाएको बेला पनि यहाँको यो महामारीसँग कसरी जुधिराख्नु भएको छ, कसरी बसिराख्नु भएको छ भन्ने कुराहरू लिनको लागि चाहिँ यतिखेर म यहाँ आइपुगेको छु र कस्तो वातावरणमा रहनु भएको छ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा माता अनि हाम्रो गुरुहरू र हामी स्वामीहरूलाई एकमुष्ट रूपमा म नमस्कार टक्राउन चाहन्छु। हजुरको शुभ नाम?
मेरो तुलसी दिल समयोगी, तुलसी दिल समयोगी,
हजुर, ए तपाईँको चाहिँ तुलसी दिल
समयोगी।
समयोगी। ए हजुर, यहाँ कति बस्न थाल्नु भएको?
यहाँ 40 सालदेखि हो।
ए 40 सालदेखि निरन्तर यहीँ हुनुहुन्छ। ए अनि जस्तै यो अहिले कोरोना चलिरहेको छ होइन, पहिलाको जस्तो भिडभाड पनि छैन। तपाईँहरू त साधु सन्तहरूको, तपाईँहरू चाहिँ यो कोरोनालाई कसरी चाहिँ तपाईँहरू यो कोरोनालाई हामीले सङ्घर्ष त गर्नै पर्छ होइन, प्रत्येक महामारी योबाट बच्नको लागि अहिले त सबै बचाउ, कसरी बच्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने यसमै चलिरहेको छ। तपाईँहरू चाहिँ यसलाई कसरी सङ्घर्ष गरिराख्नु भएको छ, यसबाट बाहिर आउनको लागि चाहिँ के पहल गरिराख्नु भएको छ?
अब हामीलाई चाहिँ किसिमको यो कोरोना भए पनि नभए पनि के भनेदेखि अब जावतमा चाहिँ अलि अब भक्तजनको चाहिँ कमै छ है। अब हामीले बिताउनु त के छ भने नित्य आफ्नो आफ्नो कोठाहरू छ, मन्दिरहरू छ, बस्ने हो होइन। कार्यक्रमहरू चाहिँ चलेको छैन कुनै पनि। यसो दर्शनार्थी एक दुईजना यसो चिनजानका चाहिँ कोही एक दुईजना पनि आउँछन् पतला पतला। खासै अहिले त्यस्तो भिडभाड त्यस्तो कार्यक्रमहरू पनि छैन, कार्यक्रम राखेका पनि छैन। त्यसले गर्दाखेरि हामीले कोरोनालाई चाहिँ सजिलै रूपले नै अनुमान राखेका छौँ।
आदरणीय दर्शक महानुभावहरू, आज म चाहिँ यता मेरो चाहिँ यो बायाँपट्टि चाहिँ माताहरू हुनुहुन्छ र दायाँपट्टि चाहिँ महाराजहरू र महाराज भन्नुपर्दो रहेछ होइन। यो धर्मको आफ्नो आफ्नै एउटा नियमहरू हुन्छ र त्यो नियममा माता र महाराजहरूसँग चाहिँ म आज चाहिँ यो उहाँहरूको बिचमा चाहिँ म बस्न पाएकोमा एकदमै उहाँहरूको चाहिँ शक्ति र अलौकिक शक्तिहरू मैले प्राप्त गरेको जस्तो लाग्छ। म यहीँबाट सुरुवात गर्न चाहन्छु। हजुरको शुभ नाम?
विष्णु गिरी हो।
ए कति वर्ष भयो यहाँ बस्नुभएको?
खै कति वर्ष कति वर्ष बिर्सिहालिन्छ, 36 वर्षदेखि।
ए ल धेरै हुनुहुन्छ मसँग। हजुरको शुभ नाम माता के हो हजुरको?
यहाँको मूर्ति
मेरो गङ्गागिरी।
ए गङ्गा, तपाईँ गङ्गागिरी।
बनाएदेखि बसेको हो।
हजुर।
ए कहाँबाट आउनुभएको?
अब साधु घुम्दै हिँड्दै गर्नु।
उता पश्चिमदेखि
ए पश्चिमदेखि आउनुभएको। कति वर्ष भयो यहाँ रहनुभएको?
27 सालदेखि आएको, खोइ कति भयो।
ए यो जस्तो कोरोना अहिलेको कहर छ, यो अहिले महामारी विश्व महामारी भनिरहेको छ, तपाईँहरू चाहिँ यसलाई कसरी जुधिराख्नु भएको छ?
हामी अब के यताउति चले पो, भगवान्ले नदेखेको काहीँ छैन, चल्न पनि चलिँदैन, बजार गइँदैन,
ए अनि बजार नगएपछि त तपाईँहरू यहाँ चाहिँ के गरेर बस्नुहुन्छ?
सागपात खायो खोजो जङ्गलतिर गएर,
ए अरू सागपात अलावा दिउँसो बिहान तपाईँहरूको दैनिकी हुन्छ नि, दिनचर्या चाहिँ कसरी व्यतीत गर्नुहुन्छ?
जसरी पनि भगवान्ले जुराइहाल्छ नि।
होइन, अरू काम चाहिँ के के गर्नुहुन्छ भनेको?
अरू के पनि गर्दिनँ,
त्यतिकै बस्नुहुन्छ अनि साधना गर्नुहुन्छ कि गर्नुहुन्न?
समय समयमा।
ए, समय समयमा। हजुरको शुभ नाम माता?
यो कृष्ण गिरी।
ए, हजुर पनि गिरी।
गिरी, कृष्ण गिरी हाम्रो एउटै हो पद।
ए ए ए कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ बसेको म 50 सालदेखि, 50 सालदेखि
ए, 50 सालदेखि। ए ए हजुरको शुभ नाम माता?
मेरो नर्मदा गिरी।
ए, नरमाया नर्मदा गिरी।
नर्मदा गिरी।
अच्छा, कति वर्ष भयो बस्नुभएको यहाँ?
हाई पनि उनीहरू जति हो त्यति नै।
ए ए ए ए आदरणीय दर्शक महानुभावहरू, यता पनि माता हुनुहुन्छ। हजुरको शुभ नाम?
सावित्री गिरी।
ए, सावित्रा गिरी।
हजुर, म यहाँ 10-12 वर्ष भयो, धेरै भएको छैन।
ए, कति वर्ष भयो बस्नुभएको? ए ए हजुर, हजुर माता, हजुरको शुभ नाम?
मेरो पर्वतपुरी।
हजुर।
पर्वतपुरी।
ए ए ए ल, आदरणीय दर्शक महानुभावहरू, मैले जति पनि भेटेँ यहाँ सबै माताहरू पुरी अथवा गिरी हुनुहुँदो रहेछ होइन। यो चाहिँ एउटा वास्तवमा हामीले भन्ने गरेको के पनि छौँ भने मान्छेको भौतिक रूपमा हामी चाहिँ अहिलेसम्म यति डुबिसकेका छौँ, यसले चाहिँ मानवीयता सकिसकेको छ र साँच्चै मानवीयता जगाउनुको लागि र परम परमात्मासँग पुग्नको लागि र आत्मा लीन गर्नको लागि र अहिले पनि यो सुख शान्ति चाहिँ वास्तवमा भित्रै खोज्नुपर्छ भन्ने उहाँहरू पनि ज्वलन्त उदाहरणहरू जस्तो लाग्छ मलाई। र यहाँ आइयो भने एउटा शान्त र एक तरिकाको चाहिँ आनन्द भित्रैबाट चाहिँ त्यो अद्भुत त्यो शक्ति र त्यो महसुस गर्न सकिन्छ। र उहाँहरूको थोरै थोरै कुराहरू लिइसकेको छु। म तपाईँलाई सोध्न चाहन्छु, यो बेला बेला चाहिँ हजुरहरूलाई कहिलेकाहीँ बस्दा बस्दा पट्यार लाग्न सक्छ, के गरेर बस्नुहुन्छ? भजनहरू हुन्छ, कीर्तनहरू हुन्छ,
कीर्तन गर्नु,
ए लु एउटा कीर्तन गाउन मिल्छ माताजी?
आफ्नो तपस्वी गरो। खोइ कीर्तन त हामी अब यस्तामा हामीले कहिले गाएका पनि छैनौँ।
ए, गाउनु भएको छैन। ए
आफ्नो यसो सितारामा यसो कहिलेकाहीँ यसो निर्गुण गरी निर्गुण भजन गाइन्छ।
ए र त्यसरी नै यहाँ लस्करै महाराजहरू 108 महाराज भनेको पनि सुनेको छु होइन, स्वामी महाराज भन्ने, र जसले चाहिँ गृहस्थी जीवनहरू चाहिँ त्यागिसकेपछि चाहिँ एउटा यो उपनाम पनि हो र सबै भौतिक चिजहरू त्यागिसकेपछि प्राप्त गर्नु र कुनै पनि भौतिक चिजहरूले जति पीडा दुःख दिन्छ त्यसलाई सबै पर राखेर एउटा अन्तर आत्माको यात्रामा, अन्तर साधनाको यात्रामा हिँड्नुभएको साधकहरूसँग छु म यतिखेर चाहिँ। र शताक्षी धाममा चाहिँ अघि मैले माताहरूको पनि कुराहरू गरेको छु र यतिखेर चाहिँ मैले स्वामी महाराजहरूको कुराहरू केही राख्नेछु। हजुरको शुभ नाम?
मेरो नाम नैना गिरी हो।
ए, हजुरको नाम नैना गिरी।
नैना गिरी, नैना गिरी।
कति वर्ष भयो यहाँ बस्नुभएको?
मेरो पाँच साले हुँ।
ए, तपाईँ 5 साले यहाँ बस्नुभएको चाहिँ कति वर्ष भयो?
यहाँ बसेको धेरै भएको छैन, 1-2 महिना भइरहेछ।
ए, तपाईँ कहाँबाट आउनुहुन्छ आउँदाखेरि अथवा घुमिराख्नुहुन्छ?
यस्तै भ्रमण गर्दै आएको हो, भगवान्को यो एउटा प्रचार गर्दै हिँड्दै गरेको हो।
ए अच्छा, यो कोरोनाको बेला चाहिँ कोरोनासँग कसरी जुधिराख्नु भएको छ?
कोरोनाको बेलामा अलिकति असुविधा भएको थियो, अहिले अलिक छर्लङ्ग भएको जस्तै छ।
ए अच्छा अच्छा। हजुरको शुभ नाम महाराज?
मेरो नाम भगवान गिरी हो।
ए, भगवान गिरी। अच्छा, हजुरको शुभ नाम स्वामी महाराज?
मेरो शुभ नाम मोहन्त पदम गिरी भनेर मलाई चिन्छ।
ए, मोहन्त पदम गिरी। ए, कति वर्ष भयो हजुर यहाँ आउनुभएको?
म यहाँ बसेको 68 सालमा म हरिद्वार बस्थेँ, 19 वर्ष जति। 68 सालमा म यहाँ आएको। यहाँ आएर पनि फेरि बिचमा 2 साल बस्न सरलाई हरिवनमा गएँ, त्यहाँबाट फेरि आएर यहीँ बस्दैछु म।
ए यो कोरोनाको एकदम महामारी छ, विश्वव्यापी रूपमा आतङ्कित पनि छ होइन, मानवलाई नै एउटा यस्तो त्रासपूर्ण वातावरणमा राखिरहेको छ। यसमा चाहिँ तपाईँहरू स्वामी महाराजहरू कसरी बसिराख्नु भएको छ, यसलाई कसरी जुधिराख्नु भएको छ?
हामीलाई यो कोरोना होस् अथवा कुनै खालको हैजारुडी होस्, हामी यससित कुनै, हामी यसको कसैको सम्बन्धै योसित छैन। यसलाई हामी उनै भगवान् जान्दछन् होइन।
हजुर
अब नाम उनै शिवको लिन्छौँ। अब कर्पूर गौरम करुणावतारम भन्छन्, त्यही कर्पूर गौरम करुणावतार हामीलाई कोरोना चाहिँ नभएर हामी करुणा अवतार भगवान् शिवलाई सम्झिन्छौँ, उहाँकै ध्यान गर्छौँ, उहाँकै पाठ गर्छौँ। बिहान बेलुका हामी निसध्यान, हाम्रो जप तप छ, हवन छ, पूजन छ, साधुको पनि धेरै काम छ, आफ्नो नित्य कर्म गर्छौँ। जस्तै हाम्रो एउटा भनौँ थोरैमा, जीवन धर्म बिना, जमिन जल बिना, कण्ठै बिना गाएन, रोगी वैद्य बिना, पूजा विधि बिना, योगी बिना ध्याएन। योग ध्यान बिनाको त जोगी नै योगी नै होइन।
हजुर
जोगी भन्ने त त्यो रातमा बजाइ हिँड्ने जोगी हो। हामी भनेका योगी हौँ।
योगीले योग ध्यान जानेन, केही गरेन भनेपछि योग ध्यान बिनाको चाहिँ योगी एउटा हामी त्यसलाई तनको योगी मात्रै भन्छौँ, मनको योगी होइन। हाम्रो चाहिँ एकदम सधैँ तथ्य हाम्रो विधान।
ए अच्छा, ए तपाईँहरू त यहाँ भजन कीर्तन पनि गर्नुहुन्छ, गाउनुहुन्छ।
कीर्तन त हामी गाउँदैनौँ, निर्गुण केही थोरै मात्रामा हाम्रो जप हुन्छ, तप हुन्छ, एउटा दोहोरो हामी गाइदिउँला।
जस्तो जपमा के हुन्छ तपाईँको जपमा?
जप त हाम्रो त अब त्यो एउटा थोरै हाम्रो त मन्त्र हुन्छ वेदद्वारा, त्यो मन्त्र त हामी अब यो भन्नलाई हामीले त्यो उसमा क्यासेटमा गायत्री फलाके जस्तो यस्तो हुँदैन, हाम्रो गुरु ज्ञान हुन्छ होइन।
एउटा थोरै भनिदिनु न। ए मन्त्र चाहिँ कस्तो हो? हजुर। ए अच्छा, अँ
अब हामी चाहिँ गुरुको ज्ञान, अब हामी गुरुले बिना अधिकार हामीले बोल्नु हुँदैन, भन्नु हुँदैन।
ए तपाईँहरू जप्नु मात्रै मिल्छ?
हामी जप्न मिल्छ, हामीले सिकाउन मिल्छ यी चेलावालाहरू।
ए हजुरको गुरु भनेको चाहिँ को हुनुहुन्छ?
मेरा गुरु हुनुहुन्छ हाम्रो एकदम गुरु प्रणाली।
तपाईँ त गुरु परम्पराबाट चाहिँ निर्देशित हुन्छ नि होइन? तपाईँको गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो गुरु महन्त चन्द्रगिरी हुनुहुन्छ।
ए महन्त चन्द्रगिरी।
त्योभन्दा पहिले अगाडि अर्कै
जस्तो छ नि स्वामी महाराज, तपाईँहरूको सबै गिरी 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 भनेको सुन्छु, किन यो गिरी भने हो?
गिरी, पुरी, भारती, सरस्वती, यसमा हाम्रो चार थरी राखेको हुन्छ।
अह।
10 नामी सन्यास पर्छौँ यतिमा। अब हामी गिरी परिवारी सबै हाम्रा चेलाबाला हाम्रा गिरी।
आदरणीय दर्शक महानुभावहरू, मैले अलिकति फरक विषय आज चाहिँ 108 स्वामी महाराज पदम गिरीसँग चाहिँ संवाद गरिरहेको छ अहिले पनि। र सबै मैले अघि यहाँदेखि माताहरूकोदेखि अहिले यहाँसम्म आइपुग्दा पनि कसैले गिरी भन्नुभयो, कसैले पुरी भन्नुभयो, र गिरी र पुरीहरूको सहन्त महन्तहरूको बिचमा यो गिरी र पुरी मात्रै छ। वास्तवमा यो गिरी र पुरी चाहिँ कसरी हुँदो रहेछ स्वामी महाराज?
यो गिरी भन्ने गिरीले म गिरी हुँ, महन्त पदम गिरी, मैले बनाएको चेलो गिरी नै हुन्छ। अब
ए तपाईँको जेसुकै थर भए पनि त्यो गिरी नै हुन्छ?
गिरीमा आउँछ, गिरीमा कुनै चार 36 वर्ण जुनसुकै कुलमा जन्म लियोस्, मसित चेलो बन्न आयो भने मेरो चेलो गिरी।
ए
अब कुनै वंशबाट आओस्, भारतीसँग गएर भारतीलाई गुरु मान्यो भने त्यो भारती नै हुन्छ।
भारती नै हुन्छ।
अब पुरीसँग कोही आएर पुरीको चेलो भयो, त्यो पुरी नै हुन्छ।
पुरी नै हुन्छ।
सरस्वती, अब कोही पनि सरस्वतीमा आएर सरस्वती गुरुको चेलो बन्यो, त्यो सरस्वती नै हुन्छ।
जस्तो सरस्वती भनेको चाहिँ थर हो कि यो गुरु हो?
हाम्रो चार नामी चार थर हो सन्यासको।
ए कतिवटा हुन्छ थर? सन्यासको कतिवटा थर हुन्छ?
सन्यासको थर 4वटा हो, नाम 10वटा हुन्छ।
ए चारवटा थर। के के भनिदिनु त चारवटा मध्येमा?
थरमा 10 नामी सन्यास हामी त गिरी, पुरी, भारती, सरस्वती।
ए गिरी, पुरी, भारती, सरस्वती।
सरस्वती हामी यसैमा 10 नामी यसैभित्र पर्छौँ।
ए अनि 10 सामी चाहिँ के के हो?
10 नामीमा त अब यी गिरीका अब हामी जम्मा 52 मणिमा पर्छौँ। हाम्रो मणिको गन्ती हुन्छ होइन। अब त्यो मणि भन्दै लगेर हामी चाहिँ 13 मणिमा पर्छौँ। सबैको परिभाषा दिन त समय लाग्छ।
हजुर।
हामी 13 मणिमा पर्छौँ। 13 मणिमा हाम्रो चाहिँ नि परम्परा, हाम्रो शङ्कराचार्य सूत्र अनुसार हामी 13 मणिमा रिद्धनाथी गिरी भन्ने हाम्रो पर्छ।
ए
अब त्यस्तै अरू गिरी जम्मै गिरी लगेर अब 27वटा हुन्छन् गिरीका थर, 27वटा गिरी। अब 16वटा चाहिँ अब पुरी, 4वटा भारती गएर 51वटा पर्छ। एक मणि लामा लगाउँछौँ हामी, बौद्ध लामा पनि हाम्रोमै पर्छ, एक ऊ पनि गरेर 52 मणिभित्रमा हामी पर्छ, एक लामा पनि पर्छ।
लामा पनि हुन्छ तपाईँको? ए 52 मणिमा एउटा लामा पनि पर्छ। अच्छा।
अब त्यो शङ्कराचार्य महाराजले नै लामाहरूलाई पहिले त्यो हो।
ए शङ्कराचार्यकोबाट निर्देशित हो सबै तपाईँहरू?
हामी अब यो हामीलाई कुनै वैदिक विधान र वेद विधान दुईटा चल्छ।
ए
हामी सन्यास भनेको वेद विधानमा चल्ने हौँ। वैदिक विधान भन्ने चाहिँ हाम्रो अलिकति वैदिकबाट चाहिँ छोडेर हामी सन्यासमा वेद विधानमा आएका।
जस्तो वैदिक र सन्यासमा के फरक छ?
वैदिक भनेको यी हाम्रा गुरु पुरोहितहरूले जे जे गर्छन् होइन, त्यो चाहिँ यो पिण्ड संस्कार चाहिँ त्यो वैदिक विधान हो।
गर्ने वैदिक भयो।
हाम्रो वेद विधान भन्ने चाहिँ हाम्रो चाहिँ अब कोरो ढिकुरो हुँदैन, पिण्ड तर्पण हुँदैन।
तपाईँहरूको चाहिँ के छ? वेदको
हामी चाहिँ सन्यासमा निक्लिसकेपछि हाम्रो बन्धु बान्धव कुनै वंशलाई हाम्रो छाक जुठो लाग्दैन। हामीलाई उनीहरूको घरमा कोही ब्याउन् कोही मरुन्, उनीहरूको छाक जुठो सुतक हामीलाई केही पनि लाग्दैन।
जुठो लाग्दैन।
हामी 84 बन्धनदेखि बाहिर हो सन्यास भनेको, बाहिरको हो सन्यास भनेको।
84 बन्धनभन्दा बाहिर सन्यासीहरू। त्यही
हाम्रो अब पिण्ड पनि चाहिँदैन, बाहुन पनि चाहिँदैन, हामीलाई सन्यासै चाहिन्छ।
तपाईँको कर्मकाण्ड चाहिँ कस्तो के हुन्छ? जस्तो
कर्मकाण्ड त हाम्रो त यहाँ महापुरुष चाहिँ हामी यहाँ बनाउँछौँ। अब जस्तै
जस्तो तपाईँहरूको परिवारमध्ये कोही घटना घट्यो यहाँ,
नाम सन्यास दश विप्राणाम कर्म सन्यास सतानि च ज्ञान सन्यास मम देही त्याग सन्यास मम दुर्लभ भनेको छ भगवान् कृष्ण अर्जुन कृष्णको संवादमा पनि। एउटा सन्यासले बनाएको चेलो कुनै त्यहाँ जातिको कुरो छैन।
जाति भेद छैन अर्जुन भक्ति गर्नलाई, सन्डालै होस् भक्त भोगी प्यारो भयो मलाई भन्नुभएको छ। त्यसकारण हाम्रो जातिमा भेद हुँदैन, कर्ममा भेद हुन्छ। बाहुनका घरमा जन्मिने बित्तिकै ब्राह्मण हुँदैन। ब्राह्मण भनेको पद हो, सन्यास भनेको पद हो। सन्यासी भनेको गाउँले सन्यासी हुन् होइन। अब बाहुन अब कुनै ठाउँमा कुनै कुलमा जन्मियोस्, दलित पनि हाम्रा नेपालमै छुट्याएको छ, विभिन्न 8 दल 8 जाति दलितमा पनि जन्मियोस्, तर कर्म ब्राह्मण भयो।
तर तपाईँहरूको चाहिँ दलित कोही आयो भने पनि त्यसमा यो हुँदैन,
छैन छैन, हामी कर्म पुगेपछि हामी समान हो, हामी एउटै बाबुका छोरा हो, एउटा एउटै मन्त्र छैन छैन।
सम्मान हो। सन्यासी भइसकेपछि सम्मान हो, त्यस्तो जात भेदभाव केही छैन।
हामी बाहुनका घरमा पनि नखान सक्छौँ, हामी राई लिम्बूकोमा नि गएर खुसी भएर खान सक्छौँ। किनभने हामी त्यसको आहार विहार हेरेर होइन, त्यसको शाकाहारी मांसाहारी यस्तो हामी जात हेर्दैनौँ।
पुरा तपाईँहरू शाकाहारी जीवन यापन गर्नुहुन्छ होइन?
हामी त शाकाहारी मात्रै जीवन हो, शाकाहारी जीवन हो। हामी त
तपाईँहरूको सबैभन्दा प्रमुख चाहिँ कसलाई मान्नुहुन्छ?
प्रमुख हाम्रो शङ्कराचार्य अहिले बाली महामण्डलेश्वर स्वामी अवधेशानन्दजी महाराज, उहाँ एक ठाउँ बसिरहनुहुन्न, हिमाचल बस्नुहुन्छ अलिक धेरै, अनि दिल्लीतिरै बस्नुहुन्छ।
ए शङ्कराचार्य। अहिलेको शङ्कराचार्य चाहिँ को हुनुहुन्छ? कहाँ हुनुहुन्छ? ए दिल्ली।
कुन देश कुन देश बोलाइराख्छन्, बाहिर देश पनि यता नेपालमा आउनुभएको छैन, आएको छ।
यहाँ पनि आउनुभएको छ कि छैन? यहाँ आउनु भएको छैन। तपाईँहरू जानुहुन्छ दर्शन गर्न?
उहाँ आउनुहुन्न, पहिले आउनुहुन्थ्यो। अब जस्तै हाम्रो नेपालमा यो एक प्रकार गाउँलेमा चाहिँ भाटे सरकार भने होइन, जस्तै बहुदल निर्दल आएर चाहिँ यो भाटेको खुट्टा मारी मठ मन्दिर भत्काउने, कोही यस्ता साधुहरूका दारी काट्ने, लट्टा काट्ने, भेष खोल्ने विभिन्न हाम्रो नेपालमा भयो नि। तपाईँहरूले नदेख्नु, तपाईँहरूको गाउँमा नहुनु भिन्नै कुरो हो, तर हाम्रो नेपाल अधिराजमा भयो नि यस्तो।
हजुर।
यो भएपछि हामी नेपालीलाई उहाँहरूले अलिक घिन पनि गर्नुहुन्छ, नेपालमा यस्तो भ्रष्टाचार चलो भनेर, त्यसकारण आउनुहुन्न।
ए ए हस्त महाराज, ल तपाईँको कुराले। हजुरको शुभ नाम?
मणि महेशपुरी हो, मणि महेशपुरी।
हजुर। ए मणि महेशपुरी। हजुर कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ अहिले 5 वर्ष भयो।
5 वर्ष भयो। ए अरू ठाउँ कहाँबाट आउनुभएको हजुर?
यहाँ 12 क्षेत्र, 12 क्षेत्र, 12 क्षेत्र।
बानेश्वर? हजुर? ए उताबाट। अनि तपाईँहरू जस्तो यो कोरोना छ नि, विश्व महामारी अहिले मानव माथि नै आयल कायल बनाइरहेछ, यसले आतङ्क मचाइरहेछ, यस्तै तपाईँहरू कसरी जुधिराख्नु भएको छ कि?
खै यो कोरोनाको लागि त हामी त यो जङ्गलमा अब
सुन्नुभएको छ कि छैन कोरोना चलिरहेको छ बाहिर, यो कर्फ्यू छ, लकडाउन छ भन्ने सुन्नु भएको छ?
सुनेको छौँ र यहाँ हामी पनि दूरी कायममै मतलब बसेको छौँ, दूरी कायम गरेर बसिरहेको छौँ।
ए ए दूरी कायम गरेर।
तर यहाँ त यस्तो मतलब कोही कोरोनाको केही छैन, हजुर छैन।
ए छैन है। ए जस्तो तपाईँहरूलाई यो हुन्छ नि, अहिले यो सरकारले केही राहतहरू दिइरहेको छ कि छैन?
धाममा त हामीले भक्ति
तपाईँहरूको अभाव हुन्छ नि यहाँनिर, कति त्यस्तो के सहुलियतको व्यवस्थाहरू गरिदिएको छ कि छैन?
अब यो अहिले नगरपालिकाबाट यो केही राहतहरू पनि पाएको छौँ।
जस्तो कुन नगरपालिका?
यहाँ हाम्रो
शिवसताक्षी नगरपालिका।
नगरपालिकाबाट पाएको छौँ।
ए
अरू मतलब कुनै संस्थाहरूबाट पनि हामीले राहत पाइरहेको छौँ।
ए ए हस्त धन्यवाद। दर्शक महानुभावहरू, मसँग एकजना स्वामी महाराज हुनुहुन्छ। हजुरको शुभ नाम?
जीवन राई हजुर।
ए जीवन राई।
हजुर,
तपाईँको चाहिँ यो गिरीपुरी भन्ने जीवनपुरी भन्ने छैन?
पुरै म सब्जी मात्रै हो कि।
ए शब्दी।
हजुर, गिरी हो, गिरीबाट सब्जी भएको
ए गिरीबाट शब्दी भएको। तपाईँ चाहिँ गिरीपुरी लेख्नुहुन्न?
लेखेको छुइनँ, त्यो अधिकारै पुगेको छैन।
ए छैन है। कति वर्ष तपाईँ? ए तपाईँ त यहाँसम्म पुरानो भनेर पनि भन्नुहुन्छ, धेरै वर्ष भयो भन्नुहुन्छ। वास्तवमा यहाँ चाहिँ कतिवटा महाराजहरूको कुटीहरू छ, यहाँनिर कस्तो महाराजहरू आउनुहुन्छ, स्वामी महाराजहरू?
यहाँनिर अब पहिला त थुप्रै आए होइन, उहाँहरू देहान्त पनि भइसके।
हजुर
अब अहिले आउनु भएको उहाँ महाराज छ, अरू साह्रै नयाँ नयाँ छैन, पुरानै
कतिजना महाराजहरू हुनुहुन्छ, माताहरू कतिजना हुनुहुन्छ?
माताहरू चाहिँ यिनै हो, 4-5 जना छन्, महाराजहरू यति नै हो।
जम्मा तपाईँको सङ्ख्या कति छ अहिले यहाँको सङ्ख्या महाराज र माताहरूको?
कसको माताहरूको त्यही 10-12 जना जस्तो छन्।
ए जस्तो यो शताक्षी धामको नाम चाहिँ कसरी बस्न गएछ त?
शताक्षी धामको नाम चाहिँ अब तपाईँको यो उमै वेदमै हेरेर चाहिँ यो पहिला आशागिरी महाराज यहाँ उहाँ बसेको थियो, यहाँ पहिला साधु आशागिरीले गरेको यो के जाति पो भन्यो, बिहारको होइन इन्डिया।
ए सबैभन्दा पहिला चाहिँ आशागिरी महाराज हुनुहुन्छ।
अनि यी महाराज यहाँ बस्दा बस्दै त्यो थुप्रो कुरा छ भनिदिउँ।
हजुर, आशागिरी महाराजबाट चाहिँ यो शताक्षी धाम भएको।
उहाँ आएर चाहिँ पत्ता लगायो, घाना घोर जङ्गल थियो यहाँ, यो मान्छे छिर्नै नसक्ने। अन्तखेरि यहीँ थियो कुटी आशागिरीको। अन्तखेरि आशागिरी यसरी बस्दा गर्दाखेरि आउने भक्तजनहरूले लिएको पैसा यसरी दुई तिन ठाउँ थुपारिदियो। अब त्यो खुद्रा नोट के के आउँथ्यो त्यही नै। अनि आशागिरी कुटीमा बसिरहन्थ्यो। अब बुढो नि, खुट्टा यसरी निक्लिगएको घुँडा बस्दाखेरि टाउको भित्र।
उहाँ कति वर्ष बस्नुभयो आशागिरी महाराज?
त्यो महाराजले पत्ता लगाएको त्यही 3 साल जस्तो मात्रै होला।
ए, अहिले कति वर्ष भयो उहाँले सुरुवात गर्नुभएको यहाँ?
यहाँ सुरुवात गर्नुभएको त भयो होला झन्डै 58 वर्ष जस्तो भयो।
यसको अहिले शताक्षी धाम भनेर यो ठाउँ बनाइएको चाहिँ 58 वर्ष भइसक्यो,
होइन, उसले आएर पत्ता लगाएको चाहिँ 58 वर्ष भयो।
पत्ता लगाएको चाहिँ वर्ष भयो। ए हस्त हस्त, धेरै धेरै धन्यवाद।
त्यहाँदेखि हजुर।
आदरणीय दर्शक महानुभावहरू, म चाहिँ अहिले यो राहत वितरणको कार्यक्रम पनि छ, अन्तर्राष्ट्रिय मानव धर्म संस्थाले राहत वितरण गर्ने भनेर यहाँको स्वामी महाराज अनि माताज्यूहरूलाई वितरण गर्ने भन्ने त्यो तर्खरमा पनि छौँ। र त्योभन्दा अगाडि चाहिँ दर्शक महानुभावहरूलाई के हो भने यो शताक्षी धाम पूर्वमा चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि हो र यो पर्यटकको त हामीले सुनेका छौँ काठमाडौँलाई पर्यटकको अहिले केन्द्रको रूपमा मानिन्छ, चितवानहरूलाई, त्यसरी नै पोखरालाई पनि मानिन्छ। तर यो चितवान पोखरा काठमाडौँभन्दा पनि पूर्व पनि पर्यटनको लागि त्यत्तिकै सुन्दर ठाउँ छ र धार्मिक पर्यटनको लागि त उर्वर भूमि पनि हो र भर्जिन ल्यान्ड पनि म भन्ने गर्छु, सधैँ पर्यटनको कुराहरू गर्छु। त्यतिखेर आज योभन्दा अगाडि पनि पर्यटनको कुराहरू गर्दाखेरि चाहिँ प्रसाद सुब्बाज्यूसँग मेरो धेरै राम्रो पहिला पनि भेट भएको छ। तर आज शताक्षी धाम मन्दिर विकास समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। वास्तवमा यो अहिलेको शताक्षी धामको तपाईँ लामो यहाँको चाहिँ यो अध्यक्ष रहेर यसको विकासको लागि, यसको उन्नति र प्रगतिको लागि र मान्छेहरूलाई एउटा पर्यटन, यो धार्मिक पर्यटनमा नि केही चाहिँ योगदान गर्नुपर्छ र यो ठाउँलाई पनि विकास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। तपाईँले वास्तवमा यो अहिले चाहिँ यो कोरोनाको महामारीले पर्यटनलाई कस्तो, यो धार्मिक पर्यटनलाई प्रभाव परिरहेछ अध्यक्षज्यू?
धन्यवाद जितेनजी। वास्तवमा अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो, यो हामीलाई दुई चरणको कोभिड लागिसकेको छ। पहिलो चरण पनि तपाईँको पहिलो चरणमा पनि हामीलाई थेग्न नसकेर हामीले यसरी नै विभिन्न तपाईँको सामाजिक संस्था, अन्तर्राष्ट्रिय संस्था अनि तपाईँको धार्मिक संस्थाहरूले यहाँ आएर यसरी यहाँका स्थानीय साधु सन्त महन्त पुजारीहरूलाई राहत सहयोग जति आवश्यक चामल, दाल, चिनी अनि तपाईँको केही आर्थिक यी सबै तपाईँको दिएर नै तपाईँको यहाँकाहरू पालिएका छन्। अब हामी धाम समितिको आयस्रोत भनेको तपाईँको वर्षमा तपाईँको एकैचोटि 12 चौथीको दिन एक दिनमा तपाईँको हामी लास्टमा तपाईँको हामीले 15 लाख रुपियाँ पैसा उठाएको थियौँ 3 वर्ष 2 वर्ष अगाडि। त्यहाँदेखि यता तपाईँको कोभिडले गर्दाखेरि फेरि उठाउनु पाएका छैनौँ।
जस्तो 15 लाख पैसा चाहिँ कसरी उठाउनु भएको थियो?
त्यो चाहिँ हामी बाला चौधरीको दिन एउटा भयङ्कर तपाईँको यो धार्मिक मेला लाग्छ, एक दिने मेला लाग्छ।
ए मेला लाग्छ, त्यो मेलामा चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ?
त्यो मेलामा हामीले के गर्छौँ भन्दाखेरि त्यो मेलामा हामीले यहाँनिर त आर्थिक सहयोगको लागि हामी टेबल राख्छौँ र हामीले तपाईँको रसिदहरू राख्छौँ, इन्ट्री गरेर रसिदहरू राख्छौँ। रसिद राखिसकेपछि यहाँनिर अनि तपाईँको उहाँहरूलाई हामी आह्वान गर्छौँ, ल तपाईँहरू यो शताक्षी धामको तपाईँको साधु सन्तको लागिदेखि लिएर यहाँको विकासको लागि तपाईँहरूले आफ्नो सोच, आफ्नो मनमा जे जति दान दिनु मन लाग्छ त्यति दिएर जानुहोस्, तपाईँहरू पुण्य पाउनुहुन्छ, शताक्षी धाम माता खुसी हुनुहुन्छ, तपाईँहरूले तपाईँको यो अविस्मरणीय रहन्छ भनेर हामी त्यसरी आह्वान गर्छौँ माइकबाट। अनि उहाँहरूले आएर 50, 10, 20, 100, 150, 200, 500सम्म तपाईँको त्यसरी यहाँनिर दक्षिणा लेखाएर तपाईँको दिनुहुन्छ। त्यही पैसा चाहिँ तपाईँको गएको 2 वर्ष अगाडि चाहिँ हामीले तपाईँको 15 लाख रुपियाँ पैसा उठाएको थियौँ। त्यसैले केही हामी यहाँ केही तपाईँको टालटुलदेखि लिएर केही विकास निर्माणहरू काम गऱ्यौँ र साधु सन्तहरूलाई तपाईँको यहाँ पाल्ने कामहरू गऱ्यौँ, दान दक्षिणाहरू दिने काम गऱ्यौँ। अब अहिले आएर यी अहिले आजको दिन पनि तपाईँको एउटा अन्तर्राष्ट्रिय मानव धर्म भन्ने संस्थाले फेरि यही कोभिडकोले अप्ठ्यारो परेकोलाई यहाँको स्थानीय साधु सन्त महन्त महाराजहरूलाई भनेर उहाँहरूले तपाईँको राहत बाँड्न ल्याउनु भएको छ। यहाँका स्थानीय साधु सन्तहरू तपाईँको कम्तीमा पनि हामी 17-18 जना यहाँ स्थायी बसोबस्ने वृद्ध साधु सन्त माताहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले तपाईँको यो ऊ बोरामा चामल देखिराखेको छु मैले, बोराको एक एक बोरा उहाँहरूले दिँदै हुनुहुन्छ। त्यसमा अब नुन तेलहरू पनि आएको देखिराखेको छु, चिनीहरू, त्यसो गरेर चाहिँ अब पालिएका छन्।
र नपुगेकोमा भरे अन्तिममा भरतेक चाहिँ धाम समितिले गर्दै आएको छ।
जस्तो धार्मिक पर्यटनको कुरा गरिराख्दाखेरि चाहिँ नेपालमा धार्मिक पर्यटनको आफ्नै महत्त्व छ र शताक्षी धामले चाहिँ यो पर्यटनको क्षेत्रमा विकास कसरी गरिरहेछ र कसरी विकासकोमा सहयोग गरिरहेछ?
धन्यवाद, तपाईँको प्रश्न साह्रै महत्त्वपूर्ण छ। र यो शताक्षी धामलाई हामी कसरी चाहिँ यसलाई चिनाउने र यसलाई विकास गर्ने पक्षमा छौँ भने यो नेपालको पूर्वाञ्चलको तपाईँको एक नम्बरमा शताक्षी धाम तपाईँको यो हाम्रो एउटा धार्मिक क्षेत्र हो, धार्मिक तपाईँको हाम्रो यो परम्परा धार्मिक तपाईँको तीर्थस्थल हो। र यहाँनिर यसलाई यो पूर्वको मात्रै नभएर अहिले त तपाईँको यो मिडियाले हजुरहरू जस्तै आउनुभएको छ, मिडियाले गर्दाखेरि तपाईँको मात्र नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियसम्म छाइसकेको छ। तपाईँको अमेरिकामा, जापानमा, तपाईँको दिल्लीमा, अनि तपाईँको यो भारतको तपाईँको दक्षिणपट्टिदेखि लिएर सिङ्गापुरपट्टि यो शताक्षी धामको तपाईँको एउटा उसमा खोज्नुहोस्, सारा तपाईँको उनीहरूले तपाईँको पाउनु सक्नुहुन्छ। प्रचार प्रसार चाहिँ त्यति धेरै भएको छ।
जस्तै यो
अब विकासको कुरा गर्नुहुन्छ भने यहाँनिर जब तपाईँको अहिले यो सङ्घीय सङ्घात्मक तपाईँको यो गणतन्त्र आइसकेपछि एउटा निर्वाचन भयो। यो निर्वाचनमा तपाईँको नगरपालिकाबाट केही तपाईँको बजेटहरू पर्यो, अनि तपाईँको हामीले ब्लकहरू ओछ्यायौँ, अनि तपाईँको त्यसरी नगरपालिकाबाट बजेट परेको हुनाले यी तपाईँको यो तपाईँको हाम्रो प्राङ्गणमा
जस्तो प्रदेशले केन्द्रले चाहिँ छुट्याएको छ कि छैन?
केन्द्रले तपाईँको 50 लाख गत सालमा 50 लाख रुपियाँ छुट्याएर हामीले यहाँनिर तपाईँको ब्लक ओछ्याइदियौँ रोडमा। अनि तपाईँको केन्द्र प्रदेशले चाहिँ तपाईँको 25 लाख छुट्याएको गत सालमा छुट्याएको हुनाले एउटा अतिथि भवनहरू त्यहाँनिर बनिएको अवस्था छ।
कति कुरा चाहिँ हामीले के भने नेपालमा चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भन्ने कुराहरू चलेको छ र यहाँ चाहिँ शताक्षी धामको मात्रै कुरा उठ्दाखेरि चाहिँ भनेको यो के, यो चाहिँ हिन्दूहरूको मात्रै हो भन्ने कुरा पनि चल्छ र अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ चाहिँ यो शताक्षी धाम चाहिँ हिन्दूहरूको मात्रै छ कि यहाँ कस्तो यो समावेशी रूपमा छ, त्यसको बारेमा बताइदिनु अध्यक्षज्यू।
यो शताक्षी धाम भन्नाले चाहिँ तपाईँको शताक्षी धाम नाम कसरी रह्यो भन्दाखेरि तपाईँको यो चण्डी हाम्रो एउटा तपाईँको सनातन धर्मको एउटा चण्डी ग्रन्थ छ नि, चण्डी ग्रन्थ पुरानो, अत्यन्तै पुरानो, त्यो चण्डी ग्रन्थको 11 अध्यायको 47 श्लोकमा हामी पढ्न पाउँछौँ शताक्षी धाम किन यहाँ नाम रह्यो भन्दाखेरि यहाँनिर सत हो।
हजुर, जस्तो नपढ्नेलाई त थाहा हुँदैन नि त्यो कसरी रहेछ।
अब हामी प्रचार गरिराखेका छौँ, व्यापक प्रचार गरिरहेका छौँ।
हजुर,
शताक्षी भन्नाले सत भनेको 100, आक्षी भनेको आँखा, 100वटा आँखा भएको देवी यहाँ प्रकट हुनुभयो, त्यो तपाईँको चण्डीमा पढ्न पाइन्छ।
ए 100वटा आँखा भएको देवी।
100वटा आँखा भएको देवी प्रकट हुनु भइसकेपछि अनि तपाईँको यहाँनिर तपाईँको पानी परेन, कसरी चाहिँ उहाँले तपाईँको यहाँनिर देखिनुभयो भन्दाखेरि तपाईँको सयौँ वर्ष पानी नपर्दाखेरि यहाँ साधु सन्तहरू यहीँ बसेर, महात्माहरू बसेर तपाईँको पानी नपरेर पुरै तपाईँको यहाँनिर उजाड भइसक्यो, सबै डढेलो लाग्न आँटिसके, खरानी हुन आँटे गर्दाखेरि साधु सन्तहरू महात्माहरू यहाँ बसेर तपाईँको उहाँहरूले चाहिँ तपाईँको ध्यान गर्दाखेरि शताक्षी देवी प्रकट हुनुभयो, 100वटा आँखा भएको देवी प्रकट हुनुभयो।
ए
अनि उहाँले बिलौना, अनि साधु सन्त महात्माहरूले तपाईँको बिलौना गरे, किन तपाईँहरू यसरी यहाँ बस्नुभएको भन्दाखेरि यहाँनिर तपाईँको सयौँ वर्ष भयो पानी नपरेको, धेरै खडेरी तपाईँको हेर्नुहोस् सबै जीवजन्तु मरे, यो तपाईँको यो वनस्पतिहरू सबै मरे, त्यसले गर्दाखेरि हामी तपाईँलाई नै ध्यान गरेर बसेको भन्दाखेरि उहाँले तुरुन्तै तपाईँको वर्षा पारिदिनु भयो। अनि तपाईँको त्यो तपाईँको जुन सङ्कट हो, सङ्कट मोचन भएको कुरो चाहिँ हाम्रो चण्डीको 11 अध्यायको 47 श्लोकमा पढ्न पाइन्छ। एउटा कुरो त्यो भयो। दोस्रो कुरो के छ भने शताक्षी धाम हिजो सनातन धर्मको हिन्दू धर्ममा आधारित मात्रै तपाईँको यो नामले चाहिँ त्यो भए तापनि यो ठाउँमा चाहिँ तपाईँको हाम्रो यो क्षेत्रमा चाहिँ विभिन्न जात जाति बसोबास भएको क्षेत्र हो, जनजातिहरू भएको क्षेत्र हो। त्यसो भएको हुनाले परापूर्वकालदेखि यो क्षेत्रका बासिन्दाहरू किराँतहरू आएर तपाईँको यसकै छेउमा गएर तपाईँको त्यहाँनिर पूजा गर्न थाले। उनीहरू त तपाईँको एउटा तपाईँको प्राकृतिकमा रमाउने उनीहरूले तपाईँको त्यहाँ एउटा ढुङ्गा गाडेर पूजा गर्न थालिसके। अब त्यहाँनिर त्यो अहिले तपाईँको अहिले मठ मन्दिर बन्दैछ त्यहाँ। अर्को कुरो अगाडि यहीँ तपाईँको यसकै परिसरमा, मन्दिर परिसरमा।
यहाँ अगाडि क्षेत्र, हजुर,
दोस्रो कुरो अब हाम्रो तपाईँको यहीँनिर अगाडि तपाईँको बुद्ध तीर्थस्थल छ, यहाँ बुद्ध यहाँ छ होइन, बुद्ध भगवान्को हामीले स्तम्भ बनाएका छौँ यहाँनिर।
बुद्धहरूको तीर्थस्थल।
अनि त्यो नि अब सबैलाई समेटेको छ यहाँनिर, बुद्धलाई समेटेको छ तपाईँको, अनि तपाईँको किराँतलाई समेटेको छ। यो क्षेत्रमा सबै जात जाति कुनै पनि नछुटिकन तपाईँको र त्यो मठ मन्दिरहरू रहोस् भन्ने हाम्रो धाम समितिको पनि तपाईँको चाहना रहेको छ। र उहाँहरूलाई पनि समेटेको भएको हुनाले उहाँहरू तपाईँको यहाँनिर मठ मन्दिर बनाउने, किराँतहरूले किराँत मन्दिरहरू बनाउने, अनि बुद्ध मन्दिरहरू बनाउने यो कार्यहरू अगाडि बढिरहेको अवस्था छ।
ए धेरै धेरै धन्यवाद।
यसै संस्थाका सक्रिय सदस्य श्री टिकादेवी सिटौलाज्यूलाई म अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्रिय सदस्य आदरणीय निशा पाण्डेज्यूलाई पनि म हार्दिक अतिथि आसन गर्न हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण हाम्रो माता पिताज्यूहरू जसलाई लक्षित गरेर हामी आज यहाँ म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ एउटा सुनौलो एउटा अवसर पनि मान्नुपर्छ। अब एउटा कोइन्सिडेन्ट पनि भयो, हामी यसरी राहत वितरण गर्न आएका थियौँ, सँगसँगै उहाँहरू पनि यस ठाउँको प्रचार प्रसारको लागि कतिसम्म चाहिँ हामीले गर्न सक्छौँ भन्ने एउटा हेतु राखेर हाम्रो यो माङ्सेबुङ स्टार टेलिभिजनको एउटा सम्पूर्ण युनिटै यहाँनिर उपस्थित हुनुभएको रहेछ। र यस माङ्सेबुङ स्टार टेलिभिजनका डाइरेक्टर आदरणीय जितेन सानसेन पन्दाकज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।
हजुरबा हजुरआमाहरूको अवस्था हेर्दाखेरि मलाई एकदमै दुःख लाग्यो, दयनीय पनि लाग्यो, किनभने अब उहाँ खाना राहत साथै यहाँनिर व्हिलचेयरको पनि अलिकति उपलब्धि भइदिएको भए हुन्थ्यो जस्तो लाग्यो। यसलाई हामी सबैजनाले होइन पहल गर्दै लैजाउँ। गाईबस्तु पनि सबै हेरियो, बिचरा सबैलाई गर्नुपर्ने जस्तो देखेँ मैले यहाँ हेर्दाखेरि होइन। र यो हाम्रो यो अन्तर्राष्ट्रिय मानव समूह हाम्रो एचबी ताम्राकार भाइ होइन, साथै हाम्रो देवी दिदी इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ एकदमै भित्री मनदेखि नै उहाँको इच्छा, अब हामीले त एउटा जाऊ है गर्ने भन्नेले हामी कुद्ने हो होइन, तर गर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ एकदमै। हाम्रो देवी खरेल दिदी हुनुहुन्छ र हाम्रो सूर्य सर, हाम्रो यहाँ बहिनी निशा बहिनी आएर यहाँ अवलोकन गरेर र यस्तो ठाउँमा यस्तो रहेछ अनुशिष भनेर मलाई पनि यो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैले सकेको सहयोग गरौँ, जसले जति सकिन्छ होइन, हामी एउटा मानव हौँ, मानव तरिकाले जिउने उहाँहरूलाई पनि अधिकार दिउँ भन्दै अब हामी सबैजनाले राहत लिएर आएका छौँ। अब यो अन्तर्राष्ट्रिय मानव समूह हाम्रो एचबी ताम्राकार भाइले लु तपाईँहरू सबैजना भएर झापाबाट टिम बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर उहाँले हामीलाई उत्साह दिनुभयो र यसको लगानी अब यसलाई पनि हामीले गर्नुपर्छ, हातमा हात मिलाऊँ भनेर एउटा सल्लाह दिने देवी दिदी इजरायलमा हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै हामी उहाँहरूलाई राहत वितरण गर्न गइरहेका छौँ।